लामो समयदेखि भद्रगोल अवस्थामा रहेको चक्रपथ सडक अन्तर्गत पर्ने महाराजगञ्जदेखि चप्पल कारखानासम्मको सडक निर्माणको कामले पछिल्लो समय तीव्रता पाएको छ। यो खण्ड लामो समयदेखि धुलाम्मे र हिलाम्मे अवस्थामा थियो। अहिले भने यस क्षेत्रमा एकतर्फको सडकमा कालोपत्रेको काम सकिएको छ भने अर्कोतर्फ धमाधम कालोपत्रेको तयारी गरिँदैछ। यो सडक चीन सरकारको अनुदानमा बनाउने भनिए पनि कलङ्कीदेखि वसुन्धरा खण्डको विस्तारमा ढिलाइ भएपछि नेपाल सरकारले आफ्नै लगानीमा यस खण्डको विस्तार थालेको थियो। महाराजगञ्जदेखि चप्पल कारखाना करिब 700 मिटर सडक 11 महिनादेखि विस्तारको क्रममा थियो। 2081 फागुनमा सडक डिभिजन काठमाडौँले आम्बुजार एसकेर काली जेबीसँग 2082 असारभित्रै सक्ने गरी सम्झौता गरेको थियो। तर उक्त म्यादमा विस्तार कार्य करिब 35% मात्रै सम्पन्न भएको थियो। त्यसपछि 2082 असोजसम्मका लागि म्याद थप गरिएको सडक डिभिजन कार्यालय काठमाडौँले बताएको थियो। तर थपिएको म्याद अवधि सकिँदा पनि काम सम्पन्न भने भएको थिएन। पछिल्लो पटक यस सडक निर्माणका लागि पटक पटक दबाब सिर्जना गरिएपछि हाल कामले तीव्रता पाएको हो। हामीले केही साता अघि सडक डिभिजन कार्यालय काठमाडौँका सूचना अधिकारी इन्जिनियर रामचन्द्र फुयालसँग कुराकानी गर्दा उनले पुराना पाइपहरूबाट भएको अत्याधिक चुहावटले सडकको तल्लो भागमा पानी जमेर दलदल अवस्था सिर्जना भएको र त्यस्तो माटोमा सिधै कालोपत्रे गर्न नमिल्ने हुँदा त्यसको ट्रिटमेन्ट र बेस कोर्स तयार गर्न समय लागेका कारण निर्माणमा ढिलाइ भएको बताएका थिए। यद्यपि सडक विस्तारको काम फागुन 14 भित्र सकिने समेत बताएका थिए।
तलदेखि अन्डरग्राउन्डको भूमिगत संरचनाहरूदेखि अब माथि रहेका पोलहरू र भूमिगत तारहरू पनि ले गर्दाखेरि चाहिँ हाम्रो यो काम अलिकति ढिलाइ भयो र अब चाहिँ हामी फागुन 14 मा थोरै खानेपानीको पाइपलाइन सर्न बाँकी रहेको सर्छ भन्ने हामी एक किसिमले कन्फिडेन्ट पनि छौँ र फागुन 14 सम्ममा यो कामको निर्माण चाहिँ सम्पन्न हुन्छ।
सडक डिभिजन कार्यालय काठमाडौँले बताए अनुसार सडक विस्तारको काम फागुन 14 भित्रै पूर्ण रूपमा सम्पन्न हुने स्थिति भने देखिँदैन। अहिलेसम्म सडक निर्माणको 65% काम मात्र सकिएको छ। वर्षौंदेखि यस क्षेत्र भएर यात्रा गर्ने हजारौं यात्रु, सर्वसाधारण तथा स्थानीय बासिन्दाहरू हिलो, धुवाँ र ट्राफिक जामको सास्ती खेप्न बाध्य थिए, जसले गर्दा सडक धुलामे मात्र भएको थिएन, सर्वसाधारणको स्वास्थ्यमा पनि प्रतिकूल असर समेत परेको थियो। तर हाल निर्माण कामले तीव्रता पाएपछि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
यो रोड राम्रो बनाइदिएकोमा हामीलाई खुसी लागेको छ, राम्रो लागेको छ। हामी अब यही नजिक नजिकै बस्छौँ नि त यहाँबाट, अनि अब बर्खामा हिँड्दाखेरि चाहिँ हिलो हुन्थ्यो होइन, अब अहिले चाहिँ बन्दैछ। अब यो बनिसकेपछि रमाइलो लागिरहेछ।
अनि पहिला चाहिँ के के दुःख पाउनुभयो यो रोड नबन्दा चाहिँ?
दुःख त अब के दुःख पाउनु र, त्यही अनुसारले हिँडिन्थ्यो। अब धुलोमा धुलैमै हिँडिन्थ्यो, पानीमा पानीमै हिँडिन्थ्यो। अब कहिले कहिले काम पर्दा आइन्छ यता पसलतिर होइन, अनि हामीले त उता बालुवाटार बस्छौँ नि त, अनि आइन्छ। अहिले त राम्रो लागेको छ, अब रमाइलो छ, राम्रो छ। बाहिरबाट आउने पर्यटकहरूलाई पनि अब खुसी लाग्छ होला भनौँ न अहिले चाहिँ।
त यो देख्दा चाहिँ खुसी लागेको छ। जे होस्, पहिले हामी हिँड्दाखेरि यस्तो थिएन, यो चार लाइनको बाटो थिएन, साँघुरो यसो थियो। अहिले आनन्दले हिँड्न पाइएको छ, त्यो चाहिँ खुसी छ। पहिला र अहिले चाहिँ धेरै फरक छ नि। पहिले त अब बाटो यस्तो कहाँ थियो त, साँघुरो कचक्कको थियो। अहिले हेर्नु त चार लाइनको बाटो, हाम्रो त यो विदेशी सिस्टमको देखियो त यहाँ त। जस गर्न खोजेको चाहिँ हो, तर यो चुनावी माहौलले गरेको हो कि अब यो यस्तै हो, अब त्यो चाहिँ भन्न अलिक हामीले सक्यौँ।
लामो समय लगाएरै भए पनि अहिले सडकको कामले गति लिँदा यस क्षेत्रका बासिन्दा तथा सर्वसाधारण खुसी भएका छन्। तर यता चक्रपथ सडक खण्ड अन्तर्गत नै पर्ने कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक खण्ड भने दयनीय अवस्थामा छ। चिनिया सरकारको अनुदानमा बन्ने भनिएको यो सडकको काम अझै सुरु हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।